नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। नमस्कार, म गीतकार गजलकार विपिन किरण। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।
पत्रकार साथीहरू तथा गण्यमान्य व्यक्तिहरू, खास गरी साना लगानीका पत्रपत्रिका अधिकार मञ्चको यो भव्य कार्यक्रममा सबैमा हार्दिक स्वागत गर्न म चाहन्छु। अनलाइन र ठुला पत्रिकाको मारमा नेपालको पत्रकारिताको जगमा रूपमा रहेको साना लगानीका दैनिक, साप्ताहिक।
सबैलाई म धन्यवाद दिन चाहन्छु। र मैले एउटा यो पत्रपत्रिका अधिकार मञ्चले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। त्यो निर्णयमा चाहिँ सबैलाई सहमति जनाइदिन म हार्दिक अनुरोध गर्दछु। त्यो निर्णय के हो भने आउँदो वर्षदेखि यो पत्रपत्रिका अधिकार मञ्चले साना लगानीका पत्रपत्रिकाहरूमा क्रियाशील भएका व्यक्तिहरूलाई 10,001 रुपियाँको पुरस्कार दिने, पुरस्कार सहितको सम्मान गर्ने हामीले एउटा निर्णय गरेका छौँ। र यो चाहिँ आउँदो वर्षदेखि
लेखन कार्य जारी छ। पञ्चायत भोगियो, बहुदल देखियो, जनयुद्ध, जनआन्दोलन र 65 सालदेखि लोकतन्त्र पनि भोगेका छौँ र कुनै पनि कालखण्डमा माटोप्रतिको, पत्रकारिताप्रतिको जिम्मेवारी पुरा गर्न कुनै कसर बाँकी राखिएन। तर पुरस्कार पाइने, मागेर पाइने चिज होइन, कसैसँग मागिएन। गत वर्ष नेपाल पत्रकार महासङ्घले पत्रकार सेनानी भनेर पुरस्कृत
छन्। त्यसको बाहुल्यता रहेको संस्था हो जस्तो लाग्छ मलाई यो पत्रपत्रिका अधिकार मञ्च। र हामीले साँच्चीकै भन्दाखेरि साना लगानीका पत्रपत्रिकाको अवस्था अत्यन्तै दयनीय छ।
विभिन्न कालखण्डमा विभिन्न एजेन्डाहरूमा तपाईँहरूसँगै हातमालो गर्दै अगाडि बढेको कुरा मैले धेरै कोट्याइरहन्न, यहाँहरू सबै परिचित हुनुहुन्छ। हामी
यो बदलिँदो परिस्थितिमा पत्रकारहरूको भूमिका त अब हामी सबै यसमा भुक्तभोगी छौँ। हाम्रो प्र्याक्टिस अब नेपालका हरेक परिवर्तनकारी हरेक आन्दोलनहरूमा पत्रकारिताको भूमिका, पत्रकारले गरेर पुर्याएको सहयोग, हरेक परिवर्तनका हरेक क्रान्तिका उपलब्धिहरू साक्षी छन्। र अहिले वर्तमान परिवेशमा पनि पत्रकारिताको भूमिकाको खोजी भइरहेको छ कि अब इस्ट्याब्लिस्ड हुनका लागि, समृद्ध नेपालका लागि पनि फेरि यसको आवश्यकता देखिरहेको छ। यो पहिलो रहेको। अब दोस्रो आयो अन्तर्क्रिया बहस पैरवीले जहिले पनि एउटा निष्कर्षमा पुर्याउन सक्छ। साना अखबारका कुराहरू निस्के, अन्तर्क्रिया शब्दै राम्रो भएको। सम्मान कार्यक्रममा म यहाँ सम्मानित व्यक्तित्वहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट, नेपाल प्रेस युनियनका तर्फबाट। र जहाँसम्म
अहिले निश्चित रूपमा देशको बदलिँदो परिस्थितिमा हामी जुन पत्रकारिता क्षेत्रमा क्रियाशील मान्छेहरूको भूमिका पनि केही परिवर्तन भएर आएको छ। यस्तो बेलामा हिजो केही वर्ष अगाडि, केही दिन अगाडि राजनीतिक दलहरूले गर्ने कामहरू पत्रकारहरूले गर्ने गरेका थिए भने त्यहाँ त्यस पछाडि प्रजातन्त्रको बहाली पश्चात त्यसलाई स्थापित गर्न, स्थायित्व दिनको लागि पत्रकारहरूले भूमिका खेले भने अब सङ्घीयता र देशको विकासको लागि पत्रकारहरूको महत्त्वपूर्ण भूमिका छ। किनभने संसारमा कहीँ न कहीँ जसरी पनि सूचना भनेको पत्रकारको माध्यमबाटै मान्छेहरूले पाउने गर्छन्। त्यसमा हामी जिम्मेवार भएर हामीले सूचना प्रवाह गर्नुपर्दछ र अहिलेको व्यवस्थामा हामी त्यही अनुसारलाई जिम्मेवार भएर अगाडि बढ्नुपर्छ। त्यसका लागि समस्याहरू धेरै नै छन्, किनभने सरकारी पक्षको नेतृत्व गरेर के अरे सूचना विभागको महानिर्देशक पनि हुनुहुन्छ, प्रेस काउन्सिलको हुनुहुन्छ, त्यस्तै पत्रकार महासङ्घको सभापति पनि यहीँ हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घको। उहाँहरूले सबै पत्रकारहरूका समस्या र राज्यसँग गर्नुपर्ने कुराहरू पनि गरिरहनु भएकै हुनुपर्दछ र निश्चित रूपमा पत्रकारहरू र पत्रिकामा अथवा मिडियामा लगानी गर्ने
निरन्तर रूपमा पनि लागेर आज सम्मानित हुनुभएको छ। ढिलै भए पनि यहाँको योगदान, यहाँको कार्यको चाहिँ सम्मान र मूल्याङ्कन भएको छ भन्ने मैले महसुस गरेको छु। अब बदलिँदो परिस्थितिमा पत्रकारहरूको भूमिका विषयमा त्यसमध्येमा पनि केही विषयवस्तुहरू यहाँ उठान भइसकेका छन्। साँच्चै नै हामीले केही कुराहरूमा छलफल, बहस र हाम्रा विषयवस्तुहरूलाई अलिक फरक किसिमले सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले हामी सङ्घीयताको कार्यान्वयनको चरणमा छौँ। तीनवटा तहमा हाम्रा सरकारहरू निर्माण भएर काम गरिरहेको अवस्था छ र हाम्रा साङ्गठनिक रूपमा, नीतिगत रूपमा, कानुनी रूपमा केही कुराहरू पक्कै पनि परिवर्तन हुँदैछ। त्यसै अनुरूप हाम्रा गतिविधिहरू र हामीले गर्ने कामहरूमा पनि त्यही किसिमले समायोजन गर्दै जानुपर्छ भन्ने लाग्छ।
र द्वन्द्वको क्रममा उहाँको घर र उहाँको अफिसमा हामी बसेर काम गर्थ्यौँ। त्यसो गर्दा हामीलाई सुरक्षा हुन्थ्यो। वास्तवमा जनादेशमा त आएर सम्पादकहरूलाई लाने गर्थे। त्यसपछि हाम्रो चाहिँ सुरक्षित ढङ्गले हामीलाई चाहिँ एकै दिन के अरे जनादेशको गोर्खा एक्सप्रेसभित्र हालेर पनि पठाइयो कतिपयकोमा चाहिँ त्यहाँ वितरण गर्ने र जनादेश वितरण गर्ने साथीहरू एउटै हुन्थे। त्यसो गर्दा सुरक्षित ढङ्गले ठाउँमा पत्रिका जान्थ्यो। त्यसपछि उहाँको अफिसमा आएर बसेर लेख्दाखेरि हामी दिनभरि उहाँले काम गर्ने, हाम्रो सुरक्षा गर्ने सबै उहाँले गर्नुहुन्थ्यो। भनेपछि उहाँको त्यो बेला चाहिँ हामीलाई जोगाउनमा कृष्णसेन मर्नुभयो, त्यस्तै 36 जना पत्रकारहरू यो वा त्यो पक्षबाट अहिले कसले कसलाई मार्यो भन्ने बहस होइन पनि मारिए, हामी पनि मारिन्थ्यौँ होला। त्यो भएर म उहाँलाई फेरि पनि उच्च सम्मान गर्न चाहन्छु, किनभने यो लोकतन्त्र स्थापनाको लागि, गणतन्त्र स्थापनाको लागि, संविधान सभा स्थापनाको लागि कहीँ विचारहरू आफ्ना आफ्ना थिए होला, तर उहाँको यतिखेर आएर हेर्दाखेरि उहाँको पनि कहीँ न कहीँ भूमिका थियो। त्यो भूमिकालाई हामीले चाहिँ भुल्नु हुँदैन भन्ने मलाई लाग्छ। अर्को धरातल भन्दाखेरि मेरो धरातल, तपाईँ हाम्रो धरातल हामी जे जसो भए पनि हामी भुल्दैनौँ आफ्नो धरातललाई। हामी सानो मिडियाबाट काम गरेर आएका हौँ। हामी साप्ताहिक खालका स्वरोजगार गरिरहेका मिडियाबाट काम गरेर यहाँसम्म तपाईँ हामी आएछौँ। र कस्तो लाग्छ मलाई भनेपछि अब व्यापारिक मिडिया, व्यावसायिक भन्दा पनि ठुला मिडियाहरू व्यापार के गरे नाफा आउँछ त्यतातिर गइरहेको, उनीहरूले जनताका आवाज खासै बोल्दैनन्, आफ्नै व्यापारिक स्वार्थका कुराहरू बढी जसो आउँछन्। ती विषयमा महिनौसम्म वर्षौँसम्म पनि लगातार समाचार आइ गर्छन् ठुला मिडियाहरूमा। अनि साना मिडिया चाहिँ पत्रकार आफैले चलाएका मिडिया भन्न चाहन्छु म। साना मिडिया कोही व्यापारी आएर चलाइदिन्छ भने त्यसले पनि आफ्नै स्वार्थ गर्छ, त्यहाँ चाहिँ स्वार्थकै पछि पर्छ। पत्रकार आफैले चलाएका मिडिया भने वास्तविक रूपमा जनताका आवाज हुन्। अहिले पनि जनताको बोली बोल्ने काम भनेका साना मिडिया, पत्रकार आफै स्वरोजगार गरेका 20औँ 30औँ 40औँ वर्षसम्म पत्रकारिता गरिरहेका मान्छेलाई पत्रकारिताको नम्स पनि थाहा छ, आचार संहिता पनि थाहा छ, जनताप्रतिको दायित्व के हो भन्ने पनि थाहा छ, राष्ट्र राष्ट्रियताप्रतिको उसको प्रतिबद्धता पनि व्यक्त भइरहेको हुन्छ, ऊ राष्ट्रियता विरुद्ध जान सक्दैन। त्यो भएर ती पत्रकारले गरिरहेका चलाइरहेका मिडियाको अवस्था अहिले हेर्दाखेरि बन्द भइरहेछन् धेरै जसो पत्रिकाहरू। र चिन्ता के छ भने अब फेरि हैन सङ्ख्या पनि घटिरहेछ वितरण, त्यो भएर अलिकति यसलाई अरू प्रविधिमा पनि विकास गर्नु पर्यो हामीले। जस्तो हाम्रो सूचना विभागको महानिर्देशकजीले राम्रो काम गर्नुभएको छ। पत्र पत्रिका त्यही नाममा छ भने अनलाइन चाहिँ संस्करणको लागि छुट्टै कम्पनी दर्ता गर्न नपर्ने, पत्रिका भएको सिडिओ अफिसबाट सिफारिस ल्याएपछि अटोमेटिक अनलाइनको रूपमा चाहिँ उहाँले सूचीकृत गरिदिने भनेर जुन काम गर्नुभएको छ, त्यो भएर हामी भोलि चाहिँ अनलाइनको संस्करणको रूपमा हामी चाहिँ गर्न सक्छौँ त्यो पत्र पत्रिकालाई अरू ढङ्गले पनि विकास गर्न सक्छौँ। त्यो भएर यी साना लगानीका र स्वरोजगार गरिरहेका जुन मैले भनिसकेँ जनताका आवाज पनि हुन् र जनतालाई सही सूचना सत्य तथ्य प्रवाह गर्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। यिनको कसरी ऐन बनाउने अधिकार थिएन। अहिले 753 61 ठाउँबाट कानुनहरू बन्दाखेरि यसले कोही कतिले मिडियाको हित गर्लान्, कतिले नगर्लान्, कति के होला कसो होला, कति संविधानैसित बाजिएर कानुन बनाउलान्। हामी कहाँ कहाँ हेर्ने होइन, बाजियो भनेर अदालत गएन खारेज हुने, अदालत पुगेन भने खारेज पनि नहोला। त्यो भएर भट्टगोल हुने अवस्था छ हामी सचेत भएनौँ भने। र यी सबै बन्ने कानुनहरू त्यसपछि संरचनाहरू पनि अब के के बन्ने हैन, प्रेस काउन्सिलको के के संरचना हुने। विश्वमा हामी हेर्छौँ प्रेस काउन्सिल भन्ने प्रदेश प्रदेशमा कहीँ पनि हुँदैन, केन्द्रमा हुन्छ, त्यसको शाखाहरू हुन सक्छन् बरु। अब सूचना विभाग जस्ता संस्था त बरु केन्द्रमा नभए हुन्छ, तल चाहियो हामीलाई चाहिँ। अब केन्द्रमा सूचना विभाग गई भनेर पत्रकारलाई विज्ञापन पैसा दिने, प्रेस पास दिने, अरू पत्रकारको नियमन गर्ने जस्ता निकाय तल पुग्नु पर्यो हामीलाई चाहिँ। यहीँ काठमाडौँबाट भइदिनु पर्यो, अझ मफसलको हेर्दाखेरि आफ्नै जिल्ला गाउँबाट भइदिनु पर्यो होइन, त्यस्ता निकाय तल जानुपर्ने होला।
अखबारहरूको हित प्रवर्धन गर्ने कोसिस गर्ने हो, गर्दै आएको छु र त्यो मेरो धर्म हो। म त्यो धर्ममा कहिल्यै चुक्ने छैन। यहाँलाई स्मरण होला, केही दिन अगाडि हामीले सर्वोच्च अदालतमा प्रेस काउन्सिल र पत्रकार महासङ्घको तर्फबाट संयुक्त रूपमा एउटा रिट निवेदन दर्ता गरेका थियौँ। समानुपातिक विज्ञापन प्रणाली नेपाल सरकारले 67 सालको नीति तथा कार्यक्रम बजेटमा पनि पारे। सर्वोच्च अदालतको दुईजना प्रधान न्यायाधीशहरू भूपू पनि भइसक्नुभयो, दामोदर शर्मा र सुशीला कार्कीको इजलास, संयुक्त इजलासले त्यो कार्यान्वयन गर्नु भन्ने आदेश पनि दियो। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको झनै अन्तिम क्याबिनेट बैठकले समानुपातिक विज्ञापन प्रणालीमा जानु है भनेर सरकारलाई बाटो फुकुवा गर्ने काम पनि गर्यो। तर यस्तो सिन्डिकेट छ नेपालमा कि जो 50 सालपछि आएको लगानी, ठुलो लगानी पात्र तपाईँ हामी हौँ। गौशालामा लाठीचार्ज झेल्ने पनि हामी हौँ। सरकार विरुद्ध ल जेल जानु पऱ्यो भने तयार हुन्छौँ भनेर लड्ने पनि हामी हौँ। तर अहिले यो जुन समानुपातिक विज्ञापन प्रणालीलाई रोक्ने तत्त्वहरू त्यतिखेर कहाँ थिए? गल्फ खेल्दै गरेको फोटो हालेर पत्रिका चलाउँछ 9 महिना 10 महिनासम्म। सजिलोमा त सबैले वाह वाह गर्न सक्छन्, पत्रकारिता पाठ पढाउन सक्छन्। कुनै ठुलो मिडियामा काम गर्दैमा कोही मान्छे ठुलो हुने होइन। अक्सफोर्ड पढेर आउँदैमा वा हार्वर्ड पढेर आउँदैमा पत्रकारिताका ठुल्ठुला प्रवचन दिने कामहरू पनि केही केही साथीले गरेको देखियो। मालिकले चलाएको पत्रिकामा काम गर्नु छ, मालिकले चलाएको बिजनेस हाउसमा टेलिभिजनमा काम गर्नु छ, ठुला कुरा गर्नु छ, आफै सानो मालिकै म हुँ भनेर यस्तो व्यवहार गर्नु छ। आज ती साथीहरू जो अहिले आफ्नै स्वरोजगारको पत्रिका अनलाइनहरू चलाउँदै हुनुहुन्छ, उहाँहरूको भाषा हेर्नुहोस्। उहाँहरूको भाषा भन्थ्यो ती ठुला अखबारहरूको सम्पादक प्रधान सम्पादक भएर पत्रिका चलाउँदा कि तिमीहरू चाहिँ मिसन पत्रकारिता गर्दैछौ है, तिमीहरू चाहिँ पार्टी पत्रकारिता गर्दैछौ है भन्नेहरू। समानुपातिक विज्ञापन प्रणाली भनेको राजनीति हो, पपुलर भोटको लागि गरिएको राजनीति भन्नेहरू आज जब आफैले घोटेर लेख्नु पर्यो, विज्ञापन आफै सङ्कलन गर्नु पर्यो, प्रुफ रिडिङ आफै गर्नु पर्यो, आफै कम्प्युटर टाइपिङ गर्नु पर्यो, न्युज खोज्नु पर्यो, फिल्डमा जानु पर्यो, रिपोर्टर छैन, लगानी खोज्नु पर्यो, सबै गर्नु पर्दा आज उहाँहरूको भाषा बदलिएको छ। बदलिँदो रहेछ, समयले मान्छेलाई बदलाउँदो रहेछ, फेर्दो रहेछ। मैले कसैप्रति आक्षेप लगाएकै होइन, हामीले यो प्रेस काउन्सिल ऐनमा नयाँ राख्न खोजेका छौँ। यो समग्र ध्येय के हो भने पत्रकारितालाई तपाईँ हामी सबैले जुन पेसामा हुर्किरहेका छौँ नि, कस्तो पत्रकारिता पनि देखियो भनेर तराईमा चर्चा हुने गर्छ भने हाम्रो एकजना पत्रकार साथीले पनि भनेको म यहाँ उद्धृत गर्न चाहन्छु, रमाइलो प्रसङ्ग छ। मधेसमा 2 नम्बर प्रदेश जनकपुरको एउटा पत्रकारलाई यस्तै कार्यक्रम दौरान ल भन्नुहोस् त चौथो अङ्ग भनेको के हो भनेर राजाको शासनकालमा कसैले सोध्दैछ। सोद्धाखेरि मधेसको पत्रकार साथी युवा जागरुक साथीले भन्नुभएछ त छ न, राजा छ, रानी छ, युवराज छ, अनि हामी छ, चौथो अङ्ग। चौथो अङ्ग भनेको राजा रानी युवराजपछि हामी पत्रकार, यही हो चौथो अङ्ग भन्ने अर्थमा व्याख्या गर्ने यो जमात छ। तपाईँहरूले देखेका छौँ सूर्यबहादुर थापाजी जीवित हुँदाखेरि राष्ट्रिय जनशक्ति पार्टी कान्तिपुरको एउटा हाम्रो तीर्थ कोइरालाजी समाचार सम्पादक हुनुहुन्थ्यो। 7 बजे उहाँले एडिट गरेर समाचार पठाउनु प्रसारण भयो। राष्ट्रिय जनशक्ति पार्टीका अध्यक्ष सूर्यबहादुर थापाले भन्नुभयो भनेर 8 बजेको अङ्ग्रेजी समाचारमा आउँदाखेरि त the chairman of National Man Power Party Surya Bahadur Thapa has told. यस्तो पत्रकारिता छ हाम्रो। यो कमन सेन्स पनि नभएको, अलिकति शुद्ध सामान्य जानकारी पनि नभएको पत्रकारिता अब हाम्रोमा प्रवेश भएको छ। राष्ट्रिय जनशक्ति पार्टीको अङ्ग्रेजी अनुवाद शब्दको हिसाबले शब्द शब्द केलाउँदा त होला, नेसनल म्यान पावर पार्टी नै होला, तर त्यो सही हुन सक्दैन। यो पत्रकारितालाई पनि ट्रेन गर्नुपर्ने, अलिकति विकसित गर्नुपर्ने बाध्यता छ हाम्रोमा। प्रेस काउन्सिलमा आएका उजुरीहरूको चाङ तपाईँहरूले हेर्नुभयो भने काली लाग्दछ।
आज अप्रिल फर्स्टको दिन भएर होइन, फेरि यो राजनीतिलाई सम्मान गरेको त्यो अप्रिल फर्स्टको त्यस्तो केही प्रमाण छैन। यदि त्यो सम्भव होइन भने हाम्रो नेपालमा दिनदिनै अप्रिल फुल मनाउने गरियो, पटक पटक अप्रिल फुल मनाउने गरियो। अनलाइनहरूले त त्यो हुर्मत लिने काम गरे। हिजो मात्रै एउटा अनलाइनमा आएको छ कि एमालेमा रहेर मेरो खैरियत रहन्छ भन्दै उपसभामुखमा भर्खर निर्वाचित शिवमाया तुम्बा आफूले एमाले पार्टी परित्याग गर्नुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले काँकडभिट्टा आएर भने, सुटुक्क काँकडभिट्टा आएर भने सगरमाथाको फेदमा बाँकी जीवन बिताउने रहर छ। मधेसमा अहिले पत्रकारलाई पत्रकार भन्ने थाहा पायो भने छोरी दिन मान्दैनन्, यो फटा हुन्छ, यसले छोरी पाल्न सक्दैन, यसो कमाइ पनि दरो छैन, ठगठाग गरेर खान्छ भनेर हाम्रो इमेज ध्वस्त भएको परिप्रेक्ष्य हो। उजुरहरूको चाहे प्रेस काउन्सिलले हेर्नुहुन्छ भने उस्तै उद्दण्ड माधवसिंह बस्नेतजी टाइपको अध्यक्ष हुँदाखेरि को अवस्था हुन्थ्यो भने थुप्रै पत्रपत्रिका, थुप्रै अनलाइनहरू अहिलेसम्म बन्द भइसकेका हुन्थ्यो। मैले आरोप लगाएको होइन, मैले प्रवृत्तिको मात्र उल्लेख गरेको हुँ, किनभने उहाँ पत्रकारितामा आफै भोटो फटाएको मान्छे हो। वर्षौँ गणेश मानजीको प्रेस सल्लाहकार भएर पुनर्जागरण पत्रिका चलाएर मानव एकदमै सबैले सम्मान गर्न लागेको पत्रकार पनि उहाँ, भुपु पत्रकार भन्दा पनि हुन्छ। उहाँको पुनर्जागरण साप्ताहिकमा आएको तपाईँले हेर्नुभयो भने एकातिर सुशील कोइरालाको तस्बिर, अर्कोतिर केपी ओलीको तस्बिर राखेर सुस्त रोज्ने कि पागल भन्ने मेन न्युज उहाँले त्यो बनाउनु भएको छ। उहाँले आफै त प्रधानमन्त्रीहरूलाई त्यसरी परार दिनुहुन्छ, आफै ज्योतिष बनेर, आफै चिकित्सक डाक्टर बनेर त्यसरी कसलाई कसको के के रोग हो वा को सुस्थ हो भन्ने छुट्याउन सक्ने मान्छेले यस्तो लेख्ने पत्रकारहरू, झुटो लेख्ने पत्रकारहरू उहाँले बाँकी राख्नुहुन्थेन।
व्यक्तिगत धारणा हो, म पत्रकार मान्दिनँ, किनभने संस्था घाटामा गए पनि उहाँहरूले तलब खानुहुन्छ, मजाले बस्नुहुन्छ। मैले राजसंस्थाको जीएमलाई बोलाएको अध्यक्षलाई भनेको थिएँ, गोर्खापत्रको अध्यक्षहरूलाई भनेको थिएँ, मैले विभिन्न मान्छेहरूलाई भनेको थिएँ र उहाँहरूले मलाई पक्का आउँछौँ हामी भनेर कमेन्ट गर्नुभएको थियो, तर कमेन्ट देखिहाल्नुभयो। यसमा म के भनौँ र म आफ्नै उस संस्थातिर फर्किन्छु। यो हाम्रो संस्था अब राजन दाई हामी धेरै साथीहरू मिलेर 2066 सालमा स्थापना गरेका हौँ र यो संस्थाले विगतमा पनि धेरै कार्यक्रमहरू गरेको छ। यही संस्था मार्फत हामी हाम्रो गोविन्दजीहरू यहीँ हुनुहुन्छ, हामीले बजेटमा दिएको पैसा पनि भएन भनेर हामी विरोध गर्न गयौँ। मन्त्रीलाई विरोध गर्न जाँदा हामी एक दिन थुनियौँ पनि र हामी त्यो पैसाको लागि अनसन पनि बस्यौँ। हेर्नु, साउन असारमा, असारको पानी परेको बेला हामी 4 दिन अनसन बसेका छौँ। यो संस्थाको पनि सहभागी छ र विभिन्न ठाउँमा हामीले यस्ता धेरै कार्यक्रमहरू गरेका छौँ र फेरि भविष्यमा पनि हामी गर्दै जानेछौँ। र मेरो अर्को दुईटा कुरो छ यहाँ। एउटा कुरो अब यहाँ हाम्रो अभिभावक, दुईटै अभिभावक है, फेरि काउन्सिल पनि हाम्रो अभिभावकै हो। किनभने कसैले अघि हाम्रो कार्यवाहक अध्यक्षले भन्छ कसैले केही गर्यो भने काउन्सिलले जान त भनेर हालिदिन पनि सक्छ, तर उहाँहरू हाल्नुहुन्न क्या, किनभने पहिला हामीलाई नै सच्याउनुहुन्छ, हामीलाई नै भन्नुहुन्छ। र नेपाल पत्रकार महासङ्घ भनेको त त्यो हामीले नै भोट दिएर जितेर हाम्रै रक्षाको लागि गएको संस्था हो। तिनै संस्थाका अध्यक्षज्यू यहाँ हुनुहुन्छ र उहाँले त हाम्रो सुरक्षा नगरी त हितै छैन। उहाँको पनि जाने ठाउँ यही हो, उहाँको पनि छैन ठाउँ, खुट्टो टेक्ने ठाउँ छैन। भोलि खुट्टा टेक्न हामीसँगै आउने हो यो। र महासङ्घ त्यो उहाँ यतिसम्म ठिकै छ। अब काउन्सिलतिर जान्छु म। मैले धेरै साथीहरूबाट एउटा गुनासो सुनेको छु, यो गुनासो जायज छ र यो गुनासो उपयुक्त छ र काउन्सिलले अलिकति यो गुनासो सुन्दैन कि भन्ने कुरो पनि मलाई पनि लागेको छ। खुद त्यो के हो भन्नुहुन्छ भने पोहोर नै गर्नुपर्ने वर्गीकरण अहिलेसम्म भएको छैन र अर्को वर्षको फर्म हामीले भरिसक्यौँ। यो वर्ष अब असारसम्ममा हामी फेरि अर्को फर्म भर्दैछौँ। अर्को फर्म अहिलेसम्म हामीलाई दुईवटा आर्थिक वर्षका त्यहाँ निवेदनहरू छन्, अब फर्म रिजल्ट हुन सकेन।
नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। नमस्कार, म गीतकार गजलकार विपिन किरण। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।